लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई खरिदारको चाहिँ तृतीय पत्रमा निजामती सेवा र विविध र लेखा तथा राजस्व सम्बन्धी खण्डबाट चाहिँ सोधिने प्रश्नहरूको केही नमुना प्रश्नोत्तरहरू लिएर आएको छु। आषाढ 30 भोलि खरिदारको परीक्षा रहेको छ। तपाईहरु सम्पूर्णलाई तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई तयारी अनुसारको चाहिँ आफ्नो परिमाण मिलोस्, हैन, परिणाम मिलेको होस्। हुन्छ। निजामती सेवा र विविधबाट परीक्षामा सोधिन सक्ने महत्त्वपूर्ण प्रश्नोत्तरहरू जो चाहिँ खरिदार नासु हैन सम्पूर्ण लोकसेवाको परीक्षाहरूमा निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। भोलिको खरिदारको परीक्षाको लागि झनै विशेष रहेको छ। तपाईहरुले याद गर्नुहोस्, टिपोट गर्नुहोस् हैन। आफ्नो लेखन शैलीमा यी कुराहरूलाई पनि तपाईहरुले समेट्नु पर्ने हुन्छ भनेर पनि थाहा गर्नुहोस्। प्रथममा रहेको छ निजामती सेवा भनेको के हो हैन। निजामती सेवा सिभिल सर्भिस भनेको चाहिँ के हो? निजामती सेवा देशको सरकारी सेवा मध्येको एक प्रमुख सेवा हो। अन्य सरकारी सेवाहरू निजामती सेवाकै वरिपरि रहेका हुन्छन्। निजामती सेवा मुलुकको प्रशासन संयन्त्रको मियो हो भने अरू सबै सेवाहरू यसकै वरिपरि रहेका हुन्छन्। निजामती सेवालाई स्थायी सरकारको रूपमा पनि लिइन्छ, अर्थात् मुलुकको राजनीतिक संयन्त्रका लागि आवश्यक सहयोग तथा नीति तर्जुमा यसले तटस्थ भूमिका चाहिँ निर्वाह गर्दछ। ती भूमिकाहरूमा निजामती सेवामा योग्यताको आधारमा छनौट भएका कर्मचारीहरू रहन्छन्। त्यसैले यो राजनीतिक कुदाकुद भन्दा टाढा नै रहेको हुन्छ। लोक सेवा आयोग ऐन 2066 अनुसार निजामती सेवा वा पद भन्नाले सैनिक, अधिकृत वा जवान र सशस्त्र प्रहरी वा प्रहरी कर्मचारीको सेवा वा पद तथा निजामती सेवा वा पद होइन भनी ऐनद्वारा तोकिएको अन्य सेवा वा पद बाहेक नेपाल सरकारका अरू सबै सेवा वा पदलाई जनाउँछ भन्ने परिभाषा दिएको पाइन्छ। सरकारको राजस्वबाट तलब भत्ता पाउने विशिष्ट ज्ञानसिप भएका योग्यताको आधारमा छनौट भएका थायी प्रकृतिको पेसागत समूह नै निजामती सेवा हो भनेर यसरी यसमा पेश गरिएको छ। तपाईहरुले याद गर्नुहोस्, हैन, टिपोट गर्नुहोस्। निजामती सेवाको पदमा उम्मेदवार हुन कस्तो योग्यता चाहिन्छ भनेर अर्को रहेको छ हैन। प्रश्नहरू यस्तै नै सोधिने गर्दछ हैन। विगतका प्रश्नहरूमा पनि यिनै प्रश्नहरू नै सोधिने गरेको मैले पाउँदछु। देहायका व्यक्तिहरू निजामती सेवाको पदमा उम्मेदवार हुन सक्ने छन् भनेर यो बुँदागत रूपमा दिएको छ। राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा 18 वर्ष उमेर पुगेका, राजपत्राङ्कित पदमा 21 वर्ष उमेर पुगेका, पुरुष उम्मेदवारको हकमा 35 वर्ष र महिला उम्मेदवारको हकमा 40 वर्ष उमेर ननागेका व्यक्ति, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नगरिएकाहरू हैन, नेपाली नागरिक हुनुपर्यो। अर्को नैतिक पतन देखिने फौजदारी अभियोगमा चाहिँ अदालतबाट कसुरदार नठहरिएकाहरू चाहिँ निजामती सेवाको पदमा चाहिँ उम्मेदवार हुन चाहिँ योग्य ठानिन्छ, योग्यता ठानिन्छ है, त्यो चाहिँ योग्यता चाहिन्छ। कस्तो अवस्थामा बाहेक निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नदिई राख्न हुँदैन भनिएको छ यहाँ है। प्रश्न बुझ्नुहोस् हैन, कस्तो अवस्थामा बाहेक निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नदिई राख्न हुँदैन भनिएको छ। देहायका अवस्थामा बाहेक कुनै पनि निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नदिई 2 महिनाभन्दा बढी अवधिसम्म राख्न सकिने छैन भनिएको छ। जसमा चाहिँ लामो बिदा रहेकोमा, निलम्बन भएकोमा, अन्यत्र काजमा खटिएको कारण पदाधिकार रहेको पदमा कायम राख्न पर्ने भएमा चाहिँ यो अवस्थामा चाहिँ निजामती कर्मचारीलाई चाहिँ पदीय जिम्मेवारी नदिई राख्न हुँदैन भन्ने व्यवस्था रहेको छ। निजामती कर्मचारीको सजायको अभिलेखलाई कुन कुन प्रयोजनका लागि कति अवधिभर आधार लिनुपर्नेछ भनेको छ। निजामती कर्मचारीको सजायको अभिलेखलाई चाहिँ देहाय बमोजिमको अवधिभर विभागीय प्रमुखमा पदस्थापन गर्दा, कायम मुकायम मुकरर गर्दा हैन, कुनै पनि निकायको प्रमुखको पदमा जिम्मेवारी दिँदा, कार्य सम्पादन मूल्याङ्कन गर्दा, निजामती सेवा पुरस्कार वा विभूषण प्रदान गर्दा, अध्ययन वा तालिममा मनोनयन गर्दा, स्तर वृद्धि गर्दा र अन्य कुनै किसिमको अवसर प्रदान गर्दा चाहिँ आधार लिनुपर्ने हुन्छ हैन। जस्तो नसिहत पाएकोमा सो सजाय पाएको मितिले एक वर्षको अवधिभर, निलम्बन भएकोमा सो अवधिभर, बढुवा रोका भएकोमा रोका भएको अवधिभर र तलब वृद्धि रोका भएकोमा रोका अवधिभर चाहिँ यो चाहिँ त्यो आधारहरू लिनुपर्ने हुन्छ। अर्को रहेको छ निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू के के हुन्, हैन, के के चाहिँ आचरणहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ है। निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू चाहिँ तल दिएको छ बुँदागत रूपमा। समय पालन र नियमितता हुनुपर्यो, अनुशासन र आज्ञा पालन, राजनैतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिमा भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाश गर्नमा प्रतिबन्ध, दान उपहार चन्दा आदि प्राप्त गर्न र सापट्टि लिनमा प्रतिबन्ध, कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, निर्वाचनमा भाग लिन नहुने, प्रदर्शन र हडताल गर्न प्रतिबन्ध, हडताल थुनछेक तथा घेराउ गर्नमा प्रतिबन्ध, प्रतिनिधित्व काम गर्नमा प्रतिबन्ध, निजामती कर्मचारीहरूको ट्रेड युनियन सम्बन्धी व्यवस्था, निजामती कर्मचारीले आफ्नो सम्पत्तिको विवरण दिनुपर्ने र निजामती कर्मचारीले कसैलाई पनि यातना दिन नहुने भनेर चाहिँ यो आचरणहरू चाहिँ पालना गर्नुपर्ने रहेको छ र अन्य आचरणहरू पनि रहेको छ। तपाईहरुले मेन यिनै आचरणहरूलाई तपाईहरुले याद गर्नुहोस्। यो निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। यो तपाईहरुको इन्टरभ्यूहरूमा पनि निकै नै यो प्रश्नहरू तपाईहरुलाई सोधिने गर्दछ। यो निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यो प्रश्नले। अर्को रहेको छ कस्तो अवस्थामा निजामती कर्मचारीलाई सेवाबाट हटाउन वा बर्खास्त गर्न सकिन्छ भनेर प्रश्न रहेको छ। यसमा चाहिँ देहायको कुनै अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिनेछ, जसमा चाहिँ निजामती कर्मचारीले योग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी चाहिँ पुरा गर्न नसकेमा। त्यसपछि अर्को रहेको छ आचरण सम्बन्धी कुरा बराबर उल्लङ्घन गरेमा। अर्को रहेको छ कार्यालयको समयमा बराबर मादक पदार्थको सेवन गरेमा अनि बराबर अनुशासनहीन काम गरेमा अनि राजनीतिमा भाग लिएमा अनि आफ्नो पदको जिम्मेवारीको बराबर व्यवस्था गरेमा अनि बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा चाहिँ अनुपस्थित रहेमा, हैन, अनुपस्थित रहेमा चाहिँ हैन भविष्यमा चाहिँ सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी चाहिँ सेवाबाट हटाउन सकिने प्रावधान रहेको छ। अर्को रहेको छ कस्तो अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिन्छ भनिएको छ। यो चाहिँ अयोग्य ठहरिने गरी चाहिँ देहायका कुनै अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी चाहिँ सेवाबाट बर्खास्त गर्न सकिनेछ, जसमा चाहिँ नैतिक पतन देखिने फौजदारी अभियोग अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेमा, हैन, यो रहेको छ है। अर्को रहेको छ निजामती कर्मचारीलाई विभागीय सजाय दिने अधिकार सम्बन्धमा के कस्तो व्यवस्था रहेको छ भनिएको छ। यो तपाईहरुले याद गर्नुहोस्। राजपत्राङ्कित प्रथम श्रेणी र सोभन्दा माथिको पदमा कार्यरत निजामती कर्मचारीलाई चाहिँ अब नेपाल सरकार अनि राजपत्राङ्कित द्वितीय र तृतीय श्रेणीका निजामती कर्मचारीलाई निज कार्यरत निकायको विशिष्ट श्रेणीको अधिकारी र राजपत्र अनङ्कित निजामती कर्मचारीलाई चाहिँ निज कार्यरत कार्यालयको विभागीय प्रमुख वा राजपत्राङ्कित कार्यालय प्रमुखद्वारा चाहिँ जुन विभागीय सजायहरू दिने अधिकार रहेको छ। कस्ता निजामती कर्मचारी बाहेक अन्य कुनै पनि निजामती कर्मचारीलाई सफाईको सबुत दिने मनासिब माफिकको मौका नदिई निजामती सेवाबाट हटाइने वा बर्खास्त गरिने छैन भनिएको छ। यसको उत्तर चाहिँ नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, म्यादी पदमा बहाल रहेको, भागी पत्ता नलागेको वा सम्पर्क स्थापित गर्न सम्भव नभएको पर्याप्त आधार भएको, भ्रष्टाचार आरोपमा अदालतबाट कसुरदार ठहरिएको है। हुन्छ। अर्को प्रश्न रहेको छ निजामती कर्मचारीको बचाउ गर्ने सम्बन्धमा निजामती सेवा ऐनमा भएको व्यवस्था उल्लेख गर्नुहोस्।
निजामती कर्मचारीले आफ्नो ओहदाको कर्तव्य पालन सम्झी गरेको कुनै सरकारी कामको सम्बन्धमा निज उप मुद्दा चलाउनको लागि फौजदारी मुद्दाको हकमा अख्तियारवालाको अनुमति प्राप्त भएको हुनुपर्नेछ र देवानी मुद्दाको हकमा देहाय बमोजिम रित पुर्याई भएको रित नपुर्याई मुद्दा चल्न सक्ने छैन भनेर यो व्यवस्था गरिएको छ। यसमा चाहिँ पहिलोमा मुद्दा चलाउने कारण तथा वादीको र निजको वारेस भएमा त्यस्तो वारेसको नाम र ठेगाना खोली लिखित सूचना अख्तियारवाललाई वा सम्बन्धित निजामती कर्मचारीलाई बुझाएको वा हुलाकद्वारा रजिस्टर गरी पठाएको र त्यसको एक प्रति नक्कल नेपाल सरकारमा पेश भएको 2 महिना नागेको अवस्थामा र मुद्दा चलाउन कारण भएको 8 महिनाभित्र मुद्दा दायर गरिसकेको र कुनै पनि निजामती कर्मचारी बहाल छँदा आफ्नो ओहदाको कर्तव्य पालनको सिलसिलामा गरेका कामको सम्बन्धमा बहाल टुटिसकेपछि पनि नेपाल सरकारको स्वीकृति नभई निज उप मुद्दा चल्न सक्ने छैन। बहाल छँदा आफ्नो ओहदाको कर्तव्य पालनको सिलसिलामा गरेका कामको सम्बन्धमा बहाल टुटिसकेको कर्मचारी उप मुद्दा चलाउन नेपाल सरकारबाट स्वीकृति दिएमा निजको प्रतिरक्षा नेपाल सरकारले गर्नेछ भनेर यो व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, निजामती कर्मचारीको ट्रेड युनियनको काम, कर्तव्य र अधिकारहरू लेख्नुहोस् भनिएको छ हैन। जुन निजामती कर्मचारी ट्रेड युनियन रहेको छ, अहिले आधिकारिक रूपमा एउटै मात्र रहेको छ। कर्मचारीको हक हित संरक्षण एवं सम्वर्धन गरी निजामती सेवालाई प्रभावकारी र गतिशील बनाउन नेपाल सरकारलाई र रचनात्मक सुझाव र सहयोग गर्नु उपदफा 1 र 3 बमोजिम गठित निजामती कर्मचारीको ट्रेड युनियनहरूको कर्तव्य हुनेछ। निजामती कर्मचारीको ट्रेड युनियनले भेला, तालिम, प्रशिक्षण, गोष्ठी लगायतका रचनात्मक एवं सृजनात्मक कार्यहरू सञ्चालन गर्न सक्नेछन्। निजामती कर्मचारीको ट्रेड युनियनलाई महासङ्घ गठन गर्ने, त्यसको सदस्य बन्ने, अन्तर्राष्ट्रिय सङ्घ वा महासङ्घको सदस्य बन्ने र आफ्नो संस्थाको तर्फबाट चाहिँ प्रतिनिधित्व गर्ने अधिकार चाहिँ हुनेछ भनेर यो काम, कर्तव्य र अधिकारहरू थोरै छोटकरी रूपमा दिएको छ, तपाईँहरूले याद गर्नुहोस्। अर्को रहेको छ, कस्तो अवस्थामा निजामती कर्मचारीलाई 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने सजाय गर्न सकिन्छ? देहायका कुनै अवस्थामा निजामती कर्मचारीलाई 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने सजाय गर्न सकिनेछ, जसमा चाहिँ अनुशासनहीन काम गरेमा, यो ऐन र यस ऐन अन्तर्गत बनेका नियमहरूमा उल्लेखित आचरण सम्बन्धी कुराहरू उल्लङ्घन गरेमा, प्रचलित कानुन बमोजिम पेस्की फर्स्यौट नगरेमा, व्यवस्थापन परीक्षणबाट देखिएका अनियमितता सम्बन्धमा भएको निर्देशन पालन नगरेमा, पूर्व स्वीकृति नलिई बराबर कार्यालयमा उपस्थित रहेमा चाहिँ त्यो रोक्का गर्ने सजायहरू चाहिँ गर्न सकिन्छ, जुन 5 वर्षसम्म बढुवा रोक्का वा 2 देखि 5 सम्म चाहिँ तलब वृद्धि रोक्का हुन्छ। मैले यसमा तपाईहरूलाई निजामती सेवा सम्बन्धीको महत्त्वपूर्ण प्रश्नहरू लिएर आएँ। म अर्को जुन राजस्व करहरू सम्बन्धी प्रश्न लिएर आउने छु। हुन्छ, लोक सेवा आयोग गाइड च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला साथीहरूमाझ, बेल बटनमा पनि क्लिक गर्नुहोला राइट साइडमा रहेको सब्सक्राइबको, अनि अन्य भिडियोहरूको जानकारी तपाईँहरूलाई प्राप्त गर्नुहुनेछ। हुन्छ, म आउने दिनमा अन्य भिडियोको साथमा आउनेछु। तपाईँहरू लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। खरिदार अधिकृतको तयारीको कक्षाहरू पनि म लिएर आउनेछु, नासु अधिकृतहरूको कक्षाहरू। हुन्छ, धन्यवाद।